नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को खबर लिएर आइसकेको छु र ताजा ताजा खबरहरू ल्याउने क्रममा आज निकै दुखदायी खबर लिएर आउनु परेको छ। र जबसम्म समाजमा मानवरूपी दानवहरू हुन्छन् तबसम्म चाहिँ यस्ता खालका घटना सायदै नघट्ला भन्न सकिँदैन। र हाम्रो जुन जनताको सरकार भनिन्छ अहिलेसम्म यस्ता घटनाहरू कति घटिसके तर केही कानुन राम्रो बनेको छैन र जति घटना घटे ती पनि ढाकछुप गरेर सरकार मौन रूपले बसिरहेको छ। तर अब भने त्यस्तो नहोला भन्न सकिन्छ, किनकि अब नयाँ सरकार बन्नेवाला छ, नयाँ जेनजी पुस्ताको सरकार भनिन्छ र नयाँ जुन जनलहरबाट बन्नेवाला सरकार छ त्यसले केही न केही गर्ला भन्ने आशा गरेका छौँ र सबै जनताले गरेका छन्। र यो घटना भनेको इनिसा अथवा इन्सिका विक जो चाहिँ सुर्खेतको वीरेन्द्रनगरमा बस्दै आएकी थिइन् र उनी मात्र 16 वर्षकी थिइन्। आफू सधैँजसो स्कुल जानुभन्दा अगाडि ट्युसन जान्छु है भन्दै फागुन 23 का दिन पनि ट्युसन गएकी उनी 9 बजेसम्म पनि घर नआइपुग्दा आमाले कल गर्दै गर्दाखेरि चाहिँ उनको मोबाइलको स्विच अफ हुन्छ र एकैछिनमा आमालाई अन्जान व्यक्तिको अन्जान नम्बरबाट चाहिँ कल आउँदाखेरि तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस छिन्, छिटो आउनुहोस्, यो खालको कलमा आइसकेपछि उनकी आमा पनि आश्चर्यचकित हुन्छन् र एकदमै तनावको वातावरण सिर्जना हुन्छ। र जुन घटनास्थल शहीद पार्कसँग जोडिएको जनजागरण सामुदायिक वन छ त्यहाँ इनिसाको अवस्था हेर्ने हो भने रगतले लतपतिएको अवस्थामा फेला पर्छ, शरीरभरि निलडाम, कपाल तानेको, चुरा फुटेको, 2-3 मिटर माथिबाट तानेर लगिएको जस्तो देखिन्थ्यो। र परिवारका अनुसार यो यातना, बलात्कार र हत्याको स्पष्ट सङ्केत भनेर भनेका छन् परिवारले पनि। यो एकदम पीडादायी घटना रहेको छ। र जुन इनिसालाई भेटिन्छ अस्पताल लग्दाखेरि चिकित्सकले चाहिँ मृत्युको घोषणा गर्छ, त्यो बेला झन् कति पीडा भयो होला हामीले कल्पना पनि गर्न सक्दैनौँ। र यस्तो खालको जुन घटना हाम्रो समाजमा घट्दै आएका छन् होइन, यी समाजमा घट्ने घटनालाई चाहिँ अब पुराना सरकारबाट त केही भएन, नयाँ सरकार जुन आउनेवाला छ त्यसबाट केही होला कि भन्ने चाहिँ हामीले आश गर्न सक्छौँ। र यी घटनामा संलग्न भएका 4जना छन् जो चाहिँ नाबालक भनेर चाहिँ अहिलेसम्म कुराहरू आइरहेका छन्। पोस्टमार्टमको रिपोर्ट आउनै बाँकी छ र हामीले तपाईँलाई पोस्टमार्टमको रिपोर्ट के आउँछ अपडेट त अवश्य पनि दिनेछौँ। र जो 4जना नाबालक भनेर भनेका छन्, नाबालक हुँदै गर्दा किन यस्तो घटना घट्यो र घटिसकेपछि अब नाबालक भन्न मिल्दैन र जसरी हुन्छ कडाभन्दा कडा सजायको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र कानुनले सायद त्यो नभन्ला, तर पनि अब आउने सरकारले चाहिँ के गर्नु पर्यो भने जोसुकै यस्ता घटनामा संलग्न हुन्छन्, चाहे नाबालक होस् चाहे त्योभन्दा ठुला, तिनलाई चाहिँ कसरी हुन्छ कारबाही गर्नुपर्यो अथवा यो यस्ता घटना हुनै नदिनलाई चाहिँ कडाभन्दा कडा कानुन सजाय ल्याउनु पर्ने चाहिँ देखिएको छ। र भोलिको दिनमा चाहिँ यस्तो घटना नहोस् भन्ने चाहिँ हामीले एउटा समाजमा आवाज उठाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ अलिकति समाजमा यस्ता घटनाहरू जुन घटिरहेका छन् त्यसले चाहिँ थोरै शब्दले पनि समाजमा चाहिँ अलिकति चेतना ल्याउनेछ। र तपाईँहरूले पनि यो भिडियो चाहिँ सम्पूर्णमा जो जो हुन्छ सेयर गरिदिनु होला। र भोलिको दिनमा यस्तो घटना घट्न नदिनका लागि जुन सरकार आउँछ नयाँ सरकारले चाहिँ कडाभन्दा कडा सजायको व्यवस्था गरोस्, कानुन कडा बनाओस्। र यति भन्दै चाहिँ म अहिलेलाई यहीँबाट बिदा माग्न चाहन्छु। र अन्त्यमा फेरि पनि के भन्न चाहन्छु, जो इन्सिका विकको 16 वर्षीय बालिकाको बलात्कार र बलात्कार पछिको हत्यामा संलग्न भएका छन् तिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनैपर्छ र जसरी पनि दिनैपर्छ। र यो आवाज चाहिँ तपाईँले सम्पूर्ण समाजमा चाहिँ पुगाइदिनु होला, किनभने भोलिको दिनमा यस्तो घटनाहरू हुन नदिनलाई चाहिँ हामीले आवाज उठाउनै पर्छ। यति भन्दै तपाईँहरूको माझ अहिले बिदा हुन चाहन्छु। फेरि केही अपडेट अथवा नयाँ खबरहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा हुन चाहन्छु। जय नेपाल।